हरे कृष्ण, नमस्ते। सम्पूर्णमा मेरो न्यानो अभिवादन साथै स्वागत। आज म तपाईहरुको माझ बिजीको दोस्रो अध्याय लिएर उपस्थित भइरहेको छु र आज विशेष गरी हामी ग्लोबलाइजेसनको प्रभाव, विदेशी चलनहरूको माथि केही सत्य तथ्य कुराहरू साझा गर्नेछौँ। र ग्लोबलाइजेसन भन्दै है हामीले देख्न सुन्न पाइरहेका छौँ है। र अहिले त एकदमै यो कोरोना कालमा त यसको एकदमै सटिक उदाहरण पनि हामी देख्न पाइरहेको छौँ। कोरोना चाइनाबाट सुरु भएर पुरै विश्वमा नै महामारी आफ्नो प्रभाव है छोडिरहेको छ। धेरै धेरै जनमानिसका जान मानका हानि पुगाइरहेको छ है। र यसैलाई नै अगाडि बढाउँदै म के भन्न चाहन्छु भने यही ग्लोबलाइजेसनले कहीँ न कहीँ हामीलाई धेरै सुविधा दिएका छ भने हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, हाम्रो परम्परालाई पनि कहीँ न कहीँ घाइत गरिरहेका छ। कसरी भन्दाखेरि अहिले हामीले देख्न सक्छौँ हाम्रो समाजमा, हाम्रो युवावर्गमा हामी सबै लुगा वेशभूषादेखि लिएर खानपानदेखि लिएर संस्कृति, गाजाबाजा हामी सबै विदेशी नै मन पराउने गरेका छौँ। हुनु त यसमा केही नराम्रो छैन, मलाई केही गुनासो छैन। हामीले अर्काका, चाहे आफ्नो नजिकका राज्य होस्, आफ्नो न या अर्का देश होस्, कहीँका ग्लोबली हामीले एकअर्काका राम्रो कुराहरूले आदान प्रदान गर्नुपर्छ। तर त्यसको यो मतलब होइन कि हामी आफ्ना संस्कृति, आफ्नो भाषा, आफ्ना परम्पराहरू भुल्ने, हाम्रोमा भएका अजम्बरी अनन्त ज्ञानलाई भुल्ने। र म आज यस मञ्चबाट सबैलाई आह्वान गर्न चाहन्छु कि हामीले विदेशी महारथीहरूलाई, विदेशी गुणी मानिसहरूलाई हामी उहाँहरूका उदाहरण, उहाँहरूका इक्जाम्पल हामीले क्लासमा, इन्स्टिट्युटमा दिने गरेका छौँ, स्टुडेन्टहरूलाई, छात्रहरूलाई मोटिभेट गरिरहेका छौँ भने ती कैयौँ गुणी मानिसहरूले पनि यस बिजीका सन्दर्भमा आफ्नो केही मन्तव्य, आफ्नो केही सकारात्मक सोच राखेका छौँ। के हामीले त्यो जान्ने कहिले प्रयास गरेका छौँ? छैनौँ। र आज यहाँबाट म त्यही केही गुणी मान्छेहरूको, त्यही गुणी व्यक्तित्वहरूको, त्यही गुणी महारथीहरूको, विदेशी महारथीहरूले हाम्रो बिजीको सन्दर्भमा के मन्तव्य राखेका छ, के सोच राखेका छ, उहाँहरूले किन हाम्रो बिजीलाई पढेर अध्ययन गरेर आफ्नो जीवनमा कस्तो कस्तो प्रभाव गरेका छ, त्यो कुराहरू उदाहरणसहित दिनेछौँ, ताकि हाम्रो समाजका युवावर्गहरू, हाम्रो समाजका मानिसहरूले हामीले त्यो बिजीलाई घरको देवता थानमा, उच्च स्थानमा रातो लुगामा लपेटेर छोपेर धुप देखाउनुको लागि, नमन गर्नको लागि मात्रै नराखौँ। त्यो ज्ञानलाई हामी बुझौँ, हामी पढौँ र आफ्नो जीवनमा अमलमा लाएर हामी पनि त्यस्तै गुणी मानिस, गुणी व्यक्ति बन्नमा सफल हौँ। र अब म तपाईहरूको माझ, तपाईहरूको अगाडि यही केही विशेष महारथीहरू, विदेशी व्यक्तिहरूले गीताको बारेमा के स्टेटमेन्ट दिएको छ, के मन्तव्य राखेको छ, त्यो एक एकवटा पढेर तपाईहरूलाई बताउन चाहन्छु। Albert Einstein, one of the greatest ever renowned scientist, a German born theoretical physicist, उहाँले बिजीको सन्दर्भमा आफ्नो मन्तव्य के राखेको छ पढ्न गइरहेको छु। उहाँले भन्नुभयो, "When I read the Bhagavad Gita and reflect about how God created this universe, everything else seems so superfluous." Aldous Huxley, an English writer and philosopher, उहाँले बिजीको बारेमा केही मन्तव्य राख्नुभयो, पढेर सुनाउँदैछु। The Bhagavad Gita is the most systematic statement of spiritual evolution of endowing value to the mankind. It is one of the most clear and comprehensive summaries of perennial philosophy ever revealed. Hence, its enduring value is subject not only to India but to all of humanity. Hermann Hesse, Swiss poet, novelist and painter हुनुहुन्थ्यो र उहाँले भन्नुभयो, "The marvel of the Bhagavad Gita is truly beautiful revelation of life wisdom which enables philosophy to blossom into religion." र यसरी नै अरूहरूको पनि तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो त केही महान विदेशी व्यक्तित्व, महान मनुष्यको केही मन्तव्य मात्रै हो। हामीले सम्पूर्ण मन्तव्य, संसारभरिका लेखहरू, सोचहरू हामी यसरी छोटो समयमा बताउन, सम्झाउन मिल्दैन। र यहाँ सबै उपस्थित बुद्धिजीवीलाई म फेरि पनि यही आह्वान गर्छु, हाम्रो भाइ बहिनी, हाम्रो युवाहरूलाई कि हाम्रो आफ्नो भएको यो खजाना, हाम्रोमा आफ्नो भएको यो रहस्य, हाम्रोमा आफ्नो भएको यो धन, अजम्बरी धन, अनन्त धन, अनन्त ज्ञान, अजम्बरी ज्ञानलाई हामीले अब बुझ्ने बेला भयो। धन्यवाद।
धेरै भयो मोबाइल फोन अनि internet. Now it's time for being busy with busy.
पढाइको साथसाथै बिजीसँग busy.
I'm busy with both my work and busy.
बिजीसँग अब बिजी।
भिपीमा डेटिङ होइन, बिजीसँग बिजी पनि हुने।
यो उमेर सिगरेट रक्सी खाने होइन, बिजीसँग बिजी हुने हो।
धुप र नमन मात्रै होइन, बिजीसँग बिजी पनि हुने गर्नुपर्छ।